हेलो गाइज, नमस्ते, स्वागत छ यहाँहरूलाई तामाङ नेलिसा युट्युब च्यानलमा। आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र यहाँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ नि पुरा पछौरी सछौरी ओढेर प्रोटेक्सनको साथमा बसिरहेको छ गाइज। एन्ड म किन यसरी चाहिँ नि यो ओढेर बसेछु भन्दाखेरि म चाहिँ स्कुलबाट आएको अघि नै। एन्ड then अब मेरो चाहिँ अलिकति काम छ, घरको काम। त्यो काम चाहिँ के हो भन्दाखेरि गाइज, म चाहिँ अब मकै खन्न लागिरहेको छु। मैले चाहिँ बिहानमा पनि अलिकति खनेको थिएँ अनि एउटा गरा चाहिँ भ्याएको छैन। सो अहिले म त्यो गरा चाहिँ खन्न लागिरहेको छु गाइज। हेर्नुहोस्, हामीले बिहान कति खन्यौँ मकै। गाइज, हामीले बिहान चाहिँ यो दुईवटा गरा खन्यौँ, यो दुईवटा भ्यायौँ। अब चाहिँ हाम्रो काम रहेको, मेरो रहेको छ यहाँनिर तलपट्टिको खन्ने, यो तलपट्टिको गरा खन्ने काम छ। अब चाहिँ म झटपट खनिहाल्छु एन्ड then बल्ल रेस्ट गर्छु। वाउ, आजको इन्भाइरोमेन्ट कति राम्रो छ हेर्नुहोस् त, यस्तो शान्त वातावरण छ है। सो गाइज, म चाहिँ अब काम गर्न सुरु गर्छु। मैले खाजा पनि स्कुलमै नै खाएको थिएँ, सो घरमा चाहिँ मैले केही पनि खाइनँ। अब चाहिँ म काम गर्छु अनि त्यसपछि फेरि के के हुनेछ म तपाईँहरूलाई देखाउने नै छु, तपाईँहरूसँग फेरि आउने नै छु है त गाइज। सो गाइज, अब चाहिँ थोरै मात्रै बाँकी छ, सकिँदै लाग्छ। एकदम गर्मी भयो, घाम डुबेको छैन नि त अहिले, सो कस्तो गर्मी फिल भयो। ल हेर्नुहोस् है गाइज, मकैको चाहिँ यतिको जुङ्गा पनि आइसकेछ। मकैको जुङ्गा भन्छ हामीले चाहिँ जुङ्गा भन्थ्यो पोखरातिर, यस्तो आएछ। अब खन्ने बेला हुन लागिसकेछ। हेर्नु न, यो त झन् कति ठुलो कति अग्लो भयो यो बोट। घाम डुबिसक्यो होइन गाइज, घाम डुब्नु लाग्छ, थोरै मात्रै बाँकी भयो। अब देखाउँछु है तपाईँहरूलाई कति बाँकी भएको छ भनेर। यति मात्रै बाँकी भयो। अब फाइनल्ली मेरो चाहिँ मकै खनेर सिद्धियो, धेरै त थिएन। यो एउटा गरा हो, यो माथिको ठुलो गरा, अनि त्योभन्दा माथिपट्टि एउटा गरा थियो। अब चाहिँ भ्याइयो। अब कहिले कहिले भोलि पर्सि कति ढुङ्गा रहेछ कि गाइस, हेर्नु न, यत्रो धेरै ढुङ्गा जम्मा गर्नु पऱ्यो म त। अब यो ढुङ्गा नि फाल्नुपर्छ, भोलि फाल्नु पर्ला, आज त रात पर्नु लागिसक्यो। यस्तो धेरै के भन्छ ढुङ्गै ढुङ्गा रहेछ कि गाइस, एकदम धेरै। भोलि पर्सि हरियो मकै खानु मन लाग्छ नि त, विशेष त मैले त्यसको लागि रोपेको हो। अरू त मलाई घाँस सास चाहिँदैन, भैँसी बाख्रा केही छैन। भोलि पर्सि हरियो मकै खान मन लाग्छ, आलु खान मन लाग्छ, त्यही भएर रोपेको हो गाइस। अब म जान्छु घर, हात खुट्टा धुन्छु एन्ड then हात खुट्टा धोइसकेपछि त्यसपछि खाना बनाउन सुरु गर्छु गाइस। ल फुलहरूको हालखबर के छ यसो हेर्नु पर्यो। ल हेर, यति मजाले फुलिरहेको रहेछ, हेर्नु त गाइस, व्हाइट एन्ड पर्पल फुलेको रहेछ। यहाँनिर नि पर्पल फुलेछ, यहाँनिर रेड फुलेछ, रेड है। यो त यस्तो भयो गाइस, यसको अब झर्ने बेला भइसक्यो, झर्छ होला अब एकै बेरमा यो झर्छ होला। सो गाइज, अब चाहिँ म हात खुट्टा धुन्छु एन्ड then खाना पकाउँछु। मेरो चाहिँ बहिनीहरू अनि मेरो बाबु चाहिँ माथि खेल्न गएको थियो। बाबुलाई फेरि यहाँ राख्यो भने त यस्तो चल्छ यस्तो चल्छ, माटो पुरै हो कि खेलाउने चाहिँ होइन। अनि त्यही भएर चाहिँ बाबुलाई माथि पुऱ्याइदिएको, माथि खेल्न लगेको। अब आउने बेला पनि भयो होला गाइज, आइरह हो क्या। अब चाहिँ म हात खुट्टा धुन्छु एन्ड then खाना पकाउँछु गाइज। माटै माटो भएछ। आऊ आकाश हेर्नु न गाइज, आकाश कस्तो दामी भइरहेको, भर्खरै घाम डुब्यो, यस्तो भएको छ आकाश, हेर्नुहोस् है, यस्तो भएको छ। वाउ।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ सबैजनालाई। सेम भ्लग तर न्यू डे गाइज। हिजो चाहिँ मैले भ्लग कन्टिन्यू गर्न पाइनँ। मैले चाहिँ यो बारीहरू खनिसकेपछि चाहिँ खानासाना बनाएँ एन्ड then खाना बनाएर खाएर सुत्दामै ठिक्क भयो गाइज। सो आज नयाँ दिन चाहिँ म भ्लग सुरु गरिरहेको छु र भ्लग सुरु गर्दा गर्दै म जाँदै पनि छु। औ सिट, कहाँनिर भन्दाखेरि स्कुल। तपाईँलाई थाहा छँदैछ यतिखेर म कहाँ जान्छु, मैले के काम गर्छु। जो जसले रेगुलर भ्लग हेर्नुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ होइन। सो म चाहिँ स्कुल जाँदैछु। अनि आजको मेरो प्लान चाहिँ के छ भन्दाखेरि भरे बेलुकीमा चाहिँ आएर के बनाउने के गर्ने भन्दाखेरि सबैजनाको चाहिँ बिउ राखिसक्यो धानको बिउ। सो म पनि धानको बिउ राख्छु होला गाइज। एन्ड आज चाहिँ मैले हेयरस्टाइल यस्तो गरेको छु गाइज। सधैँ जसो चाहिँ मैले छोड्थेँ, आज चाहिँ मैले हेयरस्टाइल छोडेको छैन। माथिनिर यहाँनिर बन बनाएको छु, हेर्न सक्नुहुन्छ। अनि बहिनी के छ, खाना खायो? अल्फा ल म त स्कुल गएँ। सो गाइज आजको मेरो प्लान पनि यहाँहरूले सुनि नै सक्नुभयो होइन। भरे चाहिँ म स्कुलबाट आएर त्यही गर्छु होला, बिउ राख्छु होला धानको बिउ। अनि मसँग छैन धानको बिउ चाहिँ होइन, मैले पनि अर्कालाई माग्नुपर्ने हुन्छ। माग्नुपर्ने भन्दा नि किन्नुपर्छ। अनि मल पनि चाहिन्छ, मल पनि बोक्न जानुपर्ने हुन्छ, अन्तै माग्नुपर्छ अरूलाई। त्यो पनि मसँग भैँसी बाख्रा केही छैन नि त, तपाईँलाई थाहा छँदैछ मैले भैँसी बाख्राहरू केही पनि पालेको छैन। सो म चाहिँ अन्तै माग्न जान्छु। अनि त्यस्तो केही स्पेसल भइहाल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने नै छु गाइज है त। नत्र त प्रायः केही पनि हुँदैन स्कुलमा त, त्यही एज युजुअल नै हो स्कुलमा हुने भनेको। त्यही पनि केही स्पेसल भइहाल्यो भने मेरो युट्युब फ्यामिलीलाई त म 100% देखाउने नै छु। तपाईँहरूलाई नदेखाइकन त म कहाँ बस्न सक्छु र होइन। सो गाइज अब चाहिँ म फास्ट फास्ट हिँड्छु होला। यस्तो हुन्छ हेर्नु गाउँको बाटो, यस्तो धेरै धुलो हुन्छ। पख्नु है त म तपाईँहरूलाई वेट जुम हेर्नु बाटो यस्तो हुन्छ। अब यो चाहिँ घाम लाग्दाखेरि यति धुलो उड्छ होइन, केही पानी पऱ्यो भने यहाँ चिप्लेर मान्छे हिँड्न सक्ने अवस्था हुँदैन। अनि म चाहिँ यो लङ बाटो जाँदिनँ, म चाहिँ यो सर्टकट बाटो हो मेरो चाहिँ सधैँ हिँड्ने बाटो। सो गाइज म चाहिँ अहिले नर्स रुममा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर पोषण लेखाजोखा 2081 जेठ लेख्नु भएको छ। यो चाहिँ मेरो नर्सको रुम हो। अनि आज चाहिँ बालबालिकाहरूको हाइट वेटहरू नाप्ने भन्नुभएको छ। सो यहाँनिर चाहिँ क्लास 4को स्टुडेन्टहरूलाई लिएर आएको छ।
प्रकिता कति वर्ष?
नर्स र म्यामले चाहिँ नि बच्चाहरूको एज दिँदै हुनुहुन्छ।
8 वर्ष। अनि के भन्छ सुजन?
म्याम अब यिनीहरूको हाइट र वेट चाहिँ नापेर लेख्नुपर्ने है।
हजुर।
सबै विद्यालयभरिकै हो म्याम?
अब विद्यालयको इसिडीको क्लासदेखि कक्षा 10सम्म।
10सम्मकै है?
10सम्म छ अहिले।
हजुर।
अब बिस्तारै 11 हुँदैछ।
हजुर। ए।
हस्, thank you.
ल सबैजना ज्ञानी भएर बस्नुहोस् त। अब तपाईँहरूको हाइट र वेट नाप्ने रे है त। ल बस्नु बस्नु बस्नु।
कति वर्ष भयो सुजन?
पोषणको लेखाजोखा भन्नुभएको छ।
पासाङ? 9। अनि सुप्रिया? 8 वर्ष। सुप्रिया भने केटी होइन?
गाइज मेरो पनि हाइट र वेट नाप्ने काम भयो, म्यामले नापिदिनु भएको थियो, म्यामको पनि नाप्नु। एन्ड मेरो चाहिँ एउटा एप हुँदो रहेछ बिएमआई भन्ने, त्यो एप अनुसार हेर्दाखेरि चाहिँ ओभर वेट, मेरो त ओभर वेट भएछ है म्याम,
मेरो पनि पक्कै ओभरवेट छ।
ओभर वेट भएछ गाइज, कसरी घट्ने होला?
ओहो, आज त यस्तो पानी पर्यो, यस्तो धेरै पानी पर्यो, बर्बाद भयो नि त। आज झन् आश लगाएर आएको, आज यस्तो जाडो भयो, जाडो। आज झन् धानको बिउ राख्नु भनेको झ्याउ भयो नि त। हेर्नुहोस् गाइस, यस्तो डेन्जर पानी परेछ आज हाम्रो यतातिर। देखाउँछु तपाईँहरूलाई। ओ पानी पानी पानी, ल हेर्नु, ल हेर्नु, पानी यस्तो ठुलो पानी पऱ्यो नि, जाडो छ आज चाहिँ जाडो। चाहिँ हाम्रो नर्स रुम हो, हेर्न सक्नुहुन्छ। यस्तो यस्तो कुराहरू राख्नु भएको छ। पोषण कर्नर, हरेक बार खाना चाड भनेर हेर्नुहोस् है। खनिज पदार्थ खोला छुट्टै छ, सागपात तथा फलफुलहरू, शरीरलाई सुरक्षा दिने खानेकुराहरू सबै यहाँनिर यसरी राख्नु भएको छ है। यस्तो मजाले पुरा एकदमै उनीहरूलाई
यसपालि चाहिँ धान्नुहुन्न।
देखाउनु भएको छ है। ल हेर्नु होला, यो चाहिँ माछा मासु गेडागुडी शरीरलाई वृद्धि गर्ने भनेर चाहिँ यसरी छुट्याउनु भएको रहेछ। हेर्नुहोस्, यो चाहिँ के रहेछ, यो चाहिँ के रहेछ, के अरे गेडागुडीहरू रहेछ, मसलाहरू। यसरी पुरै इक्जाम्पल, पुरै के भन्छ यसलाई, रियल कुराहरू राखेर देखाउनुहुन्छ उहाँले चाहिँ। यहाँ आलुहरू पनि रहेछ, यो अस्ति नै लिएको। अब कहिले लिनुहुन्छ अरे म्याम यस्तो? तपाईँले फेरि लिनुपर्छ है, एक दिन देखाउनुपर्छ है।
यो न्युट्रिसन एक्जिबिसन अब गर्ने, अब पुसमा छ।
पुसमा। ए।
म त क्यालेन्डरमा राखेको।
सो गाइज, आज चाहिँ मेरो प्लान थियो धानको बिउ राख्ने, तर पानी पऱ्यो, तपाईँहरूले देखिसक्नुभयो है।
भोलि ठिक हुन्छ, भोलि।
हजुर, भोलि कसले आज मङ्गलबार राख्नुहुन्न भन्दै थियो बिहान।
आज मङ्गलबार राख्नुहुन्न भन्दा पनि पानी पऱ्यो नि।
त नि
तपाईँहरूको क्रिस्चियनको त के के बार छ हौ?
त्यति हामीले त बार्दैन। अनि मैले चाहिँ प्लानै गरेको थिएँ कि आज मङ्गलबार राख्छु, आज बेलुका गएर भनेको थिएँ, किनभने हिजो अस्ति मात्रै मकै खनाएको थियो, अनि खन्न पनि सजिलो हुन्छ भनेको। यस्तो पानी पऱ्यो, हेर्नु त बाहिर यस्तो पानी पऱ्यो, अब त खन्न पोसिबल पनि हुँदैन। सो भोलि मात्रै राख्छु, तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। अब भोलि नयाँ भिडियोमै देखाउँछु। र मलाई चाहिँ यो भिडियो एकदम लामो भइसक्यो जस्तो लागेको छ गाइस। सो आजको भ्लगलाई चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु गाइस, र फेरि भोलि नयाँ भ्लगको साथमा आउनेछु, आउने बाचा गर्दै यो भ्लगबाट बिदा हुन चाहन्छु। Bye bye.